इटालीका विश्वचर्चित विश्वविजेता गोलकिपर जियान लुइजी बुफोनले आफू नेपाल आउन लागेको जानकारी दिएका छन्। उनले आफू केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल हेर्न नेपाल आउन लागेको भिडियो सन्देश मार्फत जानकारी दिएका हुन्। आइतबार काठमाडौँको दशरथ रङ्गशालामा हुने उक्त फाइनल खेलमा बुफोन प्रमुख अतिथिको रूपमा रहने यस अघि नै आयोजक नेकपा एमालेको भातृ संगठन नेपाल युवा संघले जानकारी दिएको थियो। बुफोनले आफैले शुक्रबार यसको पुष्टि गरेका छन्। भिडियोमा उनले नेपाली भाषामा नमस्ते सबैजनालाई पनि भनेका छन्। त्यसपछि अंग्रेजीमा उनले थपेका छन्, जिजी बुफोन here, म मार्च पहिलो साता नेपाल आउँदैछु। केपी ओली कपको फाइनलको प्रमुख अतिथिको रूपमा आउँदैछु। सबैसँग त्यही भेटौला। सन् 2006 को फिफा विश्वकप विजेता बुफोन इटालीका लागि सबैभन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्ने गोलकिपर हुन्। उनले इटालीका लागि कीर्तिमानी 176 खेल खेलेका छन्। इटालीबाट 80 खेलमा कप्तानी समेत गरेका उनले 5वटा विश्वकप खेलेका थिए। हाल 47 वर्ष पुगेका बुफोनले 10 पटक इटालियन सिरी ए को उपाधि जितेका छन्। सन् 2018मा उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका थिए। व्यावसायिक खेल जीवन भने उनले सन् 2023मा सकेका थिए। बुफोन विश्वकै उत्कृष्ट गोलकिपर मध्येका एक हुन्। बुफोन इटालीको टस्क्यानीमा सन् 1978 को जनवरी 28मा जन्मिएका थिए। उनको परिवार नै इटालीको खेल क्षेत्रमा थियो। बुबा एड आनो भारतोलनमा थिए। आमा मारिया स्टेला डिस्क थ्रोअर र उनका दुई दिदी भोरोनिका र ग्युअन डालिना इटालियन भलिबल टोलीमा थिए। 13 वर्षको उमेरमा उनले मिडफिल्डरका रूपमा पार्माबाट खेलेका थिए। सन् 1995सम्म उनी मिडफिल्डरकै रूपमा रहे। त्यसपछि उनले आफ्नो भूमिका परिवर्तन गर्दै गोलकिपर बने। पार्माबाट गोलकिपरका रूपमा उनले 200 भन्दा बढी खेल खेलेका थिए। पार्माबाट उनले सिरी ए र गोलकिपर अफ the इयरको उपाधि दुई पटक पाए। यस्तै 23 वर्ष मुनिका खेलाडीहरूलाई युरोपमा दिइने ब्राभो अवार्ड पनि उनले पाएका थिए। युवा संघ नेपालका अनुसार $1 लाख अर्थात् नेपाली 1 करोड 38 लाखसम्ममा नेपाल आउन उनी राजी भएका हुन्। बुफोनलाई नेपाल ल्याउन हवाई टिकट तथा बस्ने खर्चसहित करिब 1.5 करोड रुपैयाँ खर्च हुनेछ। युवा संघ नेपालका सचिव निरज पौडेलले बुफोन 17 फागुनमा काठमाडौँ आइपुग्नेछन्। सचिव पौडेलका अनुसार सुरुमा ब्राजिलियन स्टार रोनाल्डिन्हो र रोबर्टो कार्लोसलाई नेपाल ल्याउन प्रस्ताव गरिएको थियो। कार्लोसले नेपाल आउने इच्छा पनि देखाएका थिए, तर कार्यक्रम जुधेको भन्दै अन्तिममा कार्लोसले नेपाल आउने कार्यक्रमलाई स्थगित गरेको सचिव पौडेलले बताए। त्यसपछि विश्व विजेता गोलकिपर बुफोनलाई प्रस्ताव गरिएको पौडेलले बताए। बुफोन करिब एक साता काठमाडौँमा रहनेछन्। उनलाई माउन्टेन फ्लाइट मार्फत सगरमाथाको अवलोकन गराउने र समय मिलेसम्म लुम्बिनी र पोखराको पनि भ्रमण गराउने तयारी रहेको छ। सचिव पौडेलका अनुसार बुफोनले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहितका राजनैतिक दलका नेताहरूलाई पनि भेट्नेछन्।